गोर्खा जनमुक्ति मोर्चाका नेतृत्ववर्ग जो मञ्चमा आसीन हुनुहुन्छ, हाम्रा टिएमसीका नेतृत्ववर्गहरू र सबैलाई एकै तालमा सम्बोधन गर्दै मेरो एक दुई शब्द तपाईँहरूको अगाडि। हाम्रो पार्टीलाई, हाम्रो अनरेबल चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले मलाई एउटा योग्य सोचेर मलाई यो पदमा उठिदिनु, यो लोकसभाको दार्जिलिङ सिटको लागि प्राप्ति हुनु भनेको यो एउटा मेरो धेरै एउटा अनर्ड फिल गर्छु म यसमा। हाम्रो वक्ताहरूले तपाईँहरूलाई धेरै कुछ भन्नुभयो यो चुनावको विषयमा र म तपाईँहरूलाई धन्यवाद दिन्छु कि यस्तो घाममा तपाईँहरू अहिलेसम्म धैर्य धारण गरेर सबैजनालाई ध्यानपूर्वक गरेर सुनिरहनु भएको छ।
जाने बाटो त ऊ छ क्या है, गाडीहरू छ। ऊ त्यो गुम्बा डाँडा।
मैले के भन्नुपर्छ भने
त्यो गुम्बा डाँडा, यो त याक्रेबुङ भन्छ।
धेरै क्वेसन्सहरू, धेरै जिज्ञासाहरू आइरहेको छ यो चुनावी माहौलमा। सबैले भन्दैछ गोर्खा जनमुक्ति मोर्चाले किन चाहिँ
पानीको दुःख छ होला हौ है यतातिर त।
पानी दुःखै छ
पानीको दुःख छ होला।
घाँसफुलमा या तृणमूल कङ्ग्रेसको
यो भेग पनि दुःख छ, पानी नै छ, साह्रो छैन।
पानी
सिम्बलमा भोट हाल्नु भनेर।
उयो झन् ढुङ्गा मात्रै।
यो जब मेरो नाम हाम्रो सिएमज्यूले घोषित गरिदिनु भयो 12 तारिक हाम्रो टिएमसीको कोर कमिटीमा, उहाँले दार्जिलिङबाटै सुरु गरेर मेरो नाम घोषित गर्नुभयो। उहाँको एउटै विचार थियो, किनकि 22 तारिक जनवरीको दिन जब हाम्रो एउटा रिभ्यू मिटिङ उहाँसँग हामी बसेको थियौँ, हामी चारजना रिचमन्ड हिलमा, त्यो रिभ्यू मिटिङ सकेपछि उहाँले हाम्रो अध्यक्षज्यूलाई सोध्नुभयो, विनय तामाङज्यूलाई सोध्नुभयो, विनय, तिमीहरूले यो चुनावको विषयमा के सोचिरहेको छ भनेर।
जाँदैन बिहानै आएको। माथि चाहिँ राख्छ कि राख्दैन? माथि राख्छ
यहीमा त हजुर एउटा षष्ठीमा एउटा
अब विनय तामाङज्यू पनि यसको आन्सरको लागि प्रिपेयर थिएन।
डल्लै पर चेप्दिएकै छ। शिखर डाँडा
उहाँले भन्यो, म्याडम, हामीले अहिलेसम्म यो इस्युलाई डिस्कस गरेको छैन पार्टीमा भनेर भन्नुभयो।
आउँदैन है।
अझ ज्यादा गाडी अब त्यस्तै कम्तीमा त बस्छ यहाँ भित्रमा
तर उहाँले त्यति बेला नै भन्नुभयो कि
फेरि आजकल
कोही गाडीले दुई
यो पालिको चुनावमा
गाडीमा फेरि बेसी मान्छे चढ्दैन नि त, कम्ती नै चढ्छ।
तिमीहरूले तिमीहरूको क्यान्डिडेट दिनु
मान्दैन नि अहिले।
र यो क्यान्डिडेट तिमीहरूले जसलाई छान्छ त्यो क्यान्डिडेट चाहिँ हाम्रो सिम्बलमा लड्नुपर्छ भनेर र मलाई तिनवटा नाम प्रपोज गरेर पठाउनु।
ब्याक सिट त बस्न मान्दैन 4-5 त आउँछ है।
हाम्रो अरुण विश्वासज्यूले मलाई पनि फोन गरेर, Mister Rai, you are being called by the honourable CM, please come to Calcutta. म पनि गएँ। अब मलाई थाहा थिएन के को लागि, तर सायद यसकै लागि रहेछ। र अब हामीले पनि धेरै डिस्कस गऱ्यौँ यो इस्युमा, हामीले धेरै कुछ बुझ्यौँ, सोच्यौँ, यसमा के अप्ठ्यारो छ यो अरेन्जमेन्टमा। हामीले टेक्निकल कुराहरू पनि सोच्यौँ, जसमा कि यो चार पार्लियामेन्ट्री दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा सातवटा असेम्ब्ली सेगमेन्ट्स छ, तिनवटा दार्जिलिङमा र चारवटा चाहिँ प्लेन्समा। हामीले यो पनि सोच्यौँ, नम्बर अफ भोटर्स, मतदाता कति कति छ। हामीले के देख्यौँ भने हाम्रो तिनवटा असेम्ब्ली कन्स्टिट्युएन्सीमा 6 लाख प्लस र प्लेन्समा चारवटा असेम्ब्ली कन्स्टिट्युएन्सीमा 11 लाख। अब यसलाई हामीले सिम्बलमा रिलेट गर्यौँ। अब हाम्रो पार्टी हो, एउटा रेजिस्टर्ड तर नन रेकग्नाइज पार्टी, हाम्रो आफ्नै सिम्बल छैन। मलाई याद छ, तपाईँहरूले जब मलाई उठाउनु भयो, मलाई भोट दिनुभयो एमएलए को लागि, गोर्खा जनमुक्ति मोर्चाको आफ्नै इन्डिपेन्डेन्ट सिम्बल थिएन। इलेक्सन कमिसन रुल अनुसार एउटा नन रेकग्नाइज पार्टीले एउटा छान्नुपर्छ, उनीहरूले थुप्रै सिम्बल दिन्छ, एउटा छान्नुपर्छ, त्यसमा लड्नुपर्छ। यदि हामी यो अरेन्जमेन्टमा आएको भए हाम्रो यहाँ तिनवटा कन्स्टिट्युएन्सीलाई हामीले एक्सप्लेन गर्नु सक्थ्यौँ होला, कन्भिन्स गर्नु सक्थ्यौँ, तर प्लेन्समा 11 लाख भोटर्सलाई यो गर्नु चाहिँ असम्भव थियो। त्यही कारण हामीले यो अरेन्जमेन्ट मानेको। यो एउटा तपाईँहरूले चाहिँ यो सब बुझ्नुपर्छ। र यो पालिको चुनावमा हाम्रो अरू कोहीसँग दुश्मनी छैन, हाम्रो दुश्मनी छ भारतीय जनता पार्टीसँग। किनभने हामीले 2009देखि नै हेर्दै आयौँ, हामीले बीजेपीलाई दुई टर्म बहुमत भोटले जिताएर पठायौँ। र सायद जसवन्त सिंहको टर्ममा अप्ठ्यारो थियो होला, किनभने बीजेपीको सरकार थिएन। तर हाम्रो एसएस आलुवालियाको टर्ममा एउटा सुविस्ता कुरै थियो, बीजेपी सरकार पावरमा थियो। हाम्रो नरेन्द्र मोदीज्यू सिलगढीमा आएर ठुल्ठुलो भाषण दियो, गोर्खाको सपना मेरा सपना भन्दै, र हामीलाई पुरा आशा भयो कि हाम्रो सुनाइ चाहिँ यो पालि चाहिँ हुने रहेछ भनेर। तर हामीले 5 वर्ष पर्ख्यौँ, 5 वर्ष बीजेपीले केही पनि गर्दैन। हामीले थुप्रै इस्युजहरू बीजेपीको अगाडि लग्यौँ, हाम्रो सांसदलाई थुप्रै इस्युजहरू बुझायौँ, यो चाहिँ तपाईँहरूले पार्लियामेन्टमा रेज गरिदिनुहोस् भनेर, तर उहाँले एक शब्द पनि बोलेन। हामीले अझै रेज गर्दैछौँ गभर्मेन्टसँग, हाम्रो रिलेसनसिप राम्रो छ भने मलाई विश्वास छ, जस्तो हाम्रो ल्यान्ड राइट्स, हामी भूमि भूमिको कुरा गर्छौँ, तर हाम्रो भूमि नै छैन। अहिले हेऱ्यो भने हामी लिजहोल्ड ल्यान्डमा बसिरहेको छौँ, टी गार्डन ल्यान्ड होस् कि म्युनिसिपालिटी ल्यान्ड होस् कि डिआई फन्ड ल्यान्ड होस् कि, र हामी ल्यान्ड माग्दैछौँ, गोर्खा ल्यान्ड माग्दैछौँ, तर जब हाम्रो ल्यान्डै छैन भने कहिले चाहिँ गोर्खा ल्यान्ड आउँछ? ल ठिकै छ, तिमीहरूको ल्यान्ड दिन्छौँ हामी, गोर्खा ल्यान्ड दिन्छौँ, तर तिमीहरूको डकुमेन्ट्स ल्याऊ, हामी हेर्छौँ तिमीहरूको डकुमेन्ट छ कि छैन। 80% भन्दा ज्यादा मानिसहरूको डकुमेन्ट छैन है। र अब ल्यान्ड मागेर के गर्नु? त्यसको निम्ति हामीले के सोच्यौँ पार्टीमा कि अरू प्रायोरिटिजहरू पनि छ हाम्रो, जो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ, जो इस्युजहरू अल्टिमेटली गोर्खाल्यान्डमा सायद लिड गर्छ होला। यो एउटा हो हाम्रो आइडेन्टिटी क्राइसिस, यसमा हामी जोड दिन्छौँ। हाम्रो आइडेन्टिटी नै अहिले क्ल्यारिफाई गरेको छैन, किन चाहिँ पहिला यो होस्, त्यसपछि हामी अरू कुरामा आउँछौँ। र मलाई विश्वास छ, आज यहाँको जनसभामा मैले सबैजनालाई देख्दैछु कि म कन्फिडेन्ट छु, मलाई विश्वास छ कि तपाईँहरूको 18 तारिक तपाईँहरूले मलाई आशीर्वाद दिनुहुन्छ, तपाईँहरूले मलाई बहुमतले मेरो लागि भोट गिराइदिनुहुन्छ भनेर यो घाँसफुलमा यति भन्दै मेरो वक्तव्य यहीँ नै समाप्त गर्छु। जय गोर्खा, जय टिएमसी, जय ममता ब्यानर्जी, जय विनय तामाङ। विनय तामाङज्यूले अनि थापाज्यूले गर्नुभयो। यदि यो नगरेको भए, अघि एकजना वक्ताले यो भन्यो, मलाई डर लाग्छ कि यसको कन्सिक्वेन्स चाहिँ के हुन्थ्यो होला यो अरेन्जमेन्ट नआएको भए। कोल्याटरल ड्यामेजेसहरू कति साह्रो हुन्थ्यो होला, अझै कतिजना शहीद हुन्थ्यो होला, हाम्रो मानिसहरूले कति साह्रो दुःख पाउँथ्यो होला। 105 दिनको स्ट्राइकमा सबैजना नेतृत्ववर्गहरू अन्डरग्राउन्ड भयो। सायद म एउटा एमएलए भएर हाम्रो प्रशासनले, पुलिसले मलाई अरेस्ट गर्नु नपाउने, किनभने अरेस्ट गर्नुको लागि स्पिकरको पर्मिसन पहिला माग्नुपर्ने। त्यही कारण 105 दिनमा सायद म 105 दिनै र्यालीमा चाहिँ गइदिएँ, डेली जाइदिन्थेँ। बिचरा बिहानै मेरो घरमा आउँथ्यो, सर जाइदिनुहोस् न, हामीसँग जाउँ न, जान्थेँ। अन्त 12-1 बजीसम्म भाषणहरू सक्थ्यो, म घरमा आउँथेँ। फेरि बेलुका फोन आउँथ्यो, सर हाम्रो कुनै कतिजनालाई पक्रेको छ, गएर छोडाइदिनुहोस् न। फेरि थानामा गएर हाम्रो पुलिसहरूसँग आर्ग्यु गरेर उहाँसँग बातचित गरेर फेरि उनीहरूलाई, मेरो डेली रुटिन यही थियो। और हामी सबैजना नारा जुलुस लगायौँ, we want Gorkhaland भन्यौँ। हाम्रो कतिजना भाइ बहिनीहरू शहीद भए, तर बीजेपीले एउटा शब्द पनि बोल्दैन। मलाई याद छ, एउटा प्रेस कन्फरेन्समा मलाई जब प्रेसले सोध्यो, मैले प्रेसलाई के भने भने हाम्रो बीजेपीले चाहिँ हाम्रो गोर्खाहरूलाई चाहिँ एउटा चेस बोर्डमा पोन्स क्या, त्यो गोटी जस्तो खेलाइरहन्छ, जहाँ उनीहरूलाई सुविस्ता भयो त्यहाँ सार्छ, त्यहाँ सुविस्ता भयो भने अर्को जग्गा सार्छ। र जब मैले यो एउटा प्रेस स्टेटमेन्ट दिँदाखेरि मलाई त्यही बेलुका हाम्रो अहलुवालियाज्यूले फोन गर्यो, मलाई भन्यो, "Amal, why do you say all this? किन यस्तो कुरा भनेको?" I said, "This is what I feel." यो मेरो एउटा विचार हो, यो एउटा सच कुरा हो। उहाँ मसँग धेरै रिसाउनु भयो, मन दुखाउनु भयो, तर त्यही रहेछ। यो पालिको चुनावमा हेर्नुहोस्, बीजेपीले यति ढिलो उहाँको क्यान्डिडेट डिक्लेयर गर्यो, त्यही पनि गोर्खा त हो होला, तर मणिपुरको। के यहाँ थिएन बीजेपीको लागि एउटा व्यक्ति जो चाहिँ गोर्खा, जो भूमिपुत्र हो? दिएन। तेजपुरमा हेर्नुहोस्, हाम्रो एउटा सिटिङ एमएलए शर्माज्यू, उहाँलाई पनि टिकट दिएन यो पालि। त्यसको मतलब हामीलाई चाहिँ साँच्ची नै हेला गरेकै हो, गोर्खाहरूलाई साँच्ची नै बिट्रे गरेकै हो, गोर्खाहरूलाई चाहिँ टेकन फर ग्रान्टेडै गरेकै हो। 1000 भन्दा बेसी टिचरहरूको नियुक्त गरिदियो, भोलिन्टियर टिचरहरूको। आइआइटी टुङको पर्मानेन्ट अपोइन्टमेन्टको लागि त्यो पावर पनि हामीलाई दियो। हाम्रो न्यू सेटअप स्कुल्सहरूको भोलिन्टियर टिचर्सहरूलाई पनि उहाँले रेगुलराइज गरिदियो। 14वटा स्कुल्स, नन रेकग्नाइज स्कुल्सलाई रेकग्नाइज गरिदिनु भयो। हाई एजुकेसन सेल खोलिदिनु भयो। यहाँ हाम्रो टिचर्स, कलेजको टिचर्सहरू, नन टिचर्सहरूको, नन टिचिङ स्टाफको पेन्सनहरू जिटिएमै आउने भयो, जिटिएले पनि दिने भयो। उहाँहरू जब रिटायर हुन्छ, नियुक्त हुन्छ, उहाँहरू कलकत्ता आउनु पर्दैन। यो सब उपलब्धि हो। यो सब सम्भव भयो किनभने हाम्रो रिलेसनसिप राम्रो थियो। त्यही कारण म यही भन्दैछु सबैतिर, मेरो भाषणतिर कि हेर्नुहोस्, हामी अहिले बेङ्गलभित्रै छौँ। बेङ्गलमा सुश्री ममता ब्यानर्जी नै चिफ मिनिस्टर छ। बेङ्गलमा सुश्री ममता ब्यानर्जी नै चिफ मिनिस्टर रहन्छ।
हामीले अब बीजेपीलाई भोट दिएर, बीजेपीको क्यान्डिडेटलाई जिताएर हाम्रो डिलिङ्स त चाहिँ सेन्टरसँग हुँदैन। सेन्टरले हाम्रो टिचर, भलन्टियर टिचर्सहरूलाई पर्मानेन्ट गराउँदैन। सेन्टरले यहाँ नयाँ युनिभर्सिटी अहिले दिँदैन। मैले आज पढ्दै थिएँ, हाम्रो राजु बिष्टज्यूले के के इस्युजहरू उठाउने, अब गोर्खाल्यान्ड त छोडिदिनु, त्यो उहाँले उठाउनु सक्दैन, सक्दैन, गर्दैन पनि। तर उहाँले त्यही इस्यु फेरि रिपिट गर्दैछ जो चाहिँ पहिलादेखि हामीले डिमान्ड गरिरहेको थियौँ। सेन्ट्रल युनिभर्सिटीको अघि कुरा गर्यो, डेभलपमेन्टको कुरा गर्यो। जब डेभलपमेन्ट यहाँ बेङ्गलमा हाम्रो सुश्री ममता ब्यानर्जीज्यूले नै त्यसलाई स्ट्रेस गरिरहेको छ, हामी किन सेन्टरमा डुबिबस्नु? र मैले हिजो हाम्रो टिएमसीको इलेक्सन मेनिफेस्टो उहाँले निकाल्नुभयो, त्यो तपाईँहरूले हेर्नुभयो भने दार्जिलिङको लागि थुप्रै प्रोभिजन छ। अब हाम्रो एउटा यहाँ इस्युहरू हेर्नु भने एउटा मिनिमम वेजेस एक्ट चाहिँ लागू हुनुपर्छ हाम्रो टी गार्डन्सको लागि। यो एउटा हाम्रो डिमान्ड हो, यो एउटा हाम्रो इस्यु हो। त्यसको निम्ति टिएमसीको मेनिफेस्टोमा के लेखेको छ भने इमिडिएटली एउटा Advisory Committee for Minimum Wages चाहिँ बसाउनु भएको छ। त्यो कमिटीले अब रेकमेन्ड गर्छ है मिनिमम वेजेसको विषयमा। यो इलेक्सन मेनिफेस्टोमा हेऱ्यो भने development schemes for the hills of Darjeeling, Kalimpong and Kurseong clearly लेखेको छ, त्यो पनि छ मेनिफेस्टोमा। सस्टेनेबल डेभलपमेन्टको कुरा लेख्नु भएको छ यो इलेक्सन मेनिफेस्टोमा, किनभने सायद तपाईँहरूलाई यादै छ होला, पोहोर साल सिएमज्यूले एउटा कमिटी फर्म गर्नुभएको थियो, Sustainable Development Committee for the Hills, for the districts of Darjeeling and Kalimpong. त्यसमा उहाँले मलाई नै चेयरम्यान बनाएर मैले त्यसको रिपोर्ट पब्लिस गरेर सबमिट गरेँ। उहाँ एकदमै मलाई प्रसन्न गरेर एकदमै मन पराउनु भयो त्यो रिपोर्टलाई। अब यसको निम्ति पनि उहाँले यो उहाँको इलेक्सन मेनिफेस्टोमा छैन। हामी के गर्नुपर्ने, कता जानुपर्ने, हामीलाई कसले गाइड गर्नुपर्ने, यस्तो कोही थिएन। म बिचरालाई माया लाग्थ्यो। दार्जिलिङ सहरमा हाम्रो मानिसहरूले सायद खानु लाउनु पाउँथ्यो। म थुप्रै रिलिफ क्याम्पहरूमा गएँ मेरो साथीहरूसँग, मेरो क्लबको मेम्बरहरूसँग। सबभन्दा बेसी दुःख हाम्रो कमार बस्तीकोहरूले पाए। मलाई माया लाग्थ्यो, मलाई रुनु मन लाग्थ्यो। र यस्तो सिचुएसनमा जे हाम्रो विनयज्यूले अनि थापाज्यूले गर्यो त्यो एउटा सही निर्णय भयो। र अहिले हाम्रो रिलेसनसिप, हाम्रो सम्बन्ध स्टेट गभर्मेन्टसँग राम्रो छ। म 5 वर्ष दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान पनि बसेँ, यो मैले अनुभव गरेँ। त्यति बेला नै 2011देखि नै हाम्रो कोही बेला रिलेसनसिप राम्रो हुने स्टेट गभर्मेन्टसँग, कोही बेला एकदम टक्कर दिन्थ्यो। र मैले जहिले पनि हाम्रो अध्यक्षज्यूलाई, हेर्नुहोस् गुरुङलाई चाहिँ यही सल्लाह दिन्थेँ, हेर्नुहोस् ज्यू, हामी स्टेटसँग एउटा वर्किङ रिलेसनसिप चाहिँ हामीले राख्नै पर्छ, किनभने हाम्रो डेली रुटिन, हाम्रो डेली कनेक्सन्स, हाम्रो डेली कामहरू, गराइहरू स्टेटसँगै लिङ्क छ। यदि यो रिलेसनसिप छैन भने हाम्रो लागि केही पनि हुन सक्दैन। त्यही कारण मलाई याद छ, म जब चेयरम्यान थिएँ म्युनिसिपालिटीको, अन्तिम 2 वर्षमा हामीलाई स्टेटले एक पैसा फन्ड पनि दिएन, मुस्किल पर्थ्यो मलाई चलाउनु। मैले त्यही अनुभव एमएलए इलेक्ट भएपछि त्यही अनुभव पनि गरेँ।
एमएलए हुँदाखेरि जब हाम्रो रिलेसनसिप एकदमै बिग्रेर गयो, हामीलाई साह्रै हेला गर्थ्यो असेम्ब्लीमा। तर जब राम्रो भयो 2000, जब विनय तामाङज्यू र अनित थापाले यो व्यवस्थामा आयो, हामीलाई एकदमै इज्जत गर्ने, हाम्रो कुरा सुन्ने, हामीले भनेको मान्ने। र मैले देखेँ, यो मेरो एउटा अनुभव पनि हो। जब मलाई बोर्ड अफ एडमिनिस्ट्रेसनमा मेम्बर बनाइदियो, मलाई एजुकेसन इन्चार्ज बनाइदिएर सायद मैले यो पदमा एजुकेसनको क्षेत्रमा मैले धेरै कुछ गरेँ। त्यसको लागि म गर्वित पनि गर्छु, किनभने मैले गरेकै हो। मैले किन चाहिँ गर्नु सकेँ? किनभने हाम्रो सम्बन्ध राम्रो।